चाहिँ यो भिडियो नि मेरो सबै मेल फलोवरहरूको लागि है। यदि तपाईहरुले नि बिहान उठ्दाखेरि नि यदि लिङ्गमा उत्तेजना महसुस गरिरहनु भएको छ भने तपाईहरुको पेनाइल हेल्थ अथवा लिङ्गको जुन स्वास्थ्य छ नि त्यो एकदमै नर्मल छ भन्ने बुझिन्छ है। यसलाई चाहिँ कमन अंग्रेजी भाषामा चाहिँ मर्निङ वुड अथवा मर्निङ ग्लोरी भनेर भनिन्छ भने मेडिकल टर्ममा चाहिँ नक्चर्नल पेनाइल टुमिसेन्स भनेर भनिन्छ। हरेक दिन उत्तेजना महसुस नहुन पनि सक्छ, तर कहिलेकाहीँ लिङ्गमा उत्तेजना चाहिँ बिहान उठ्दाखेरि यदि लिङ्ग हेल्दी छ, स्वस्थ छ भने चाहिँ लिङ्गमा उत्तेजना महसुस हुनुपर्छ है। सपोज मानिलिउँ बिहान उठ्दा लिङ्गमा उत्तेजना महसुस भएको छैन अथवा पहिला पहिला राम्रो उत्तेजना महसुस हुन्थ्यो, अब बिस्तारै कम हुँदैछ। यसका दुई चारवटा कारणहरू हुनसक्छ। एउटा चाहिँ तपाईँलाई इरेक्टाइल डिस्फङ्सन अथवा लिङ्ग उत्तेजना नहुने बिमारी लागेको छ। अर्को चाहिँ तपाईँको उमेर बढ्दैछ अथवा एजिङ हुँदैछ अथवा शरीरमा चाहिँ टेस्टोस्टेरोन लेभल कम हुँदैछ अथवा तपाईँको स्लिप छ नि निन्द्रा त्यो एकदमै पोर क्वालिटीको निन्द्रा छ अथवा तपाईँहरूलाई डायबिटिज अथवा सुगरको बिमारी लागेको छ अथवा तपाईँहरू क्रोनिक स्मोकर धेरै चुरोट पिउने व्यक्ति हुनुहुन्छ अथवा लामो समयदेखि तपाईँहरूले अल्कोहल लिइरहनु भएको छ अथवा विभिन्न प्रकारका औषधिहरू जस्तो ब्लड प्रेसरको औषधि लिइरहनु भएको छ अथवा डिप्रेसनको लागि मेडिसिन लिइरहनु भएको छ भने चाहिँ तपाईँहरूमा लिङ्गमा उत्तेजना महसुस नहुन पनि सक्छ। यदि यस्तो भएको छ भने तपाईँहरूले चाहिँ आफ्नो नजिकको चिकित्सकलाई चाहिँ सल्लाह गर्नु आवश्यक छ। बिहान बिहान उठ्दाखेरि उत्तेजना महसुस हुनु एकदमै नर्मल चाहिँ प्रक्रिया हो।